सीमावर्ती क्षेत्रमा कोरोना संक्रमण वृद्धि दर तीव्र। सांसद प्रदीप यादव सहित पर्सामा थप 64 जनामा कोरोना। मुस्लिम धर्मावलम्बीले बकर ईद पर्व आज मनाउँदै कोरोनाका कारण काठमाडौँ स्थित जामे मस्जिद सुनसान। रूपन्देहीको रोहिणी गाउँपालिकामा माटाका भाँडा बनाउने परम्परागत पेसा संकटमा, व्यवसायीकरण हुन नसकेपछि वैकल्पिक व्यवसाय रोज्न बाध्य। चिनिया एप्स टिकटकमा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। र इटालियन सिरी ए फुटबलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु हुँदै सिरी ए च्याम्पियन्स युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद प्रदीप यादव सहित थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गए राति गरिएको PCR परीक्षणमा सांसद यादव सहित 64 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। सांसद यादवले हिजो बिहान परीक्षणका लागि स्वाब दिएका थिए। सांसद यादवका अङ्गरक्षक र चालकमा पनि कोरोना संक्रमण देखिएको छ। संक्रमित हुनेमा एकजना चिकित्सक पनि छन्। 3 महिला सहित 15 वर्षदेखि 68 वर्ष उमेर समूहका 64 जनामा संक्रमण देखिएको छ। सांसद यादवले आफूलाई कोरोना संक्रमण भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा कुनै समस्या नदेखिएको पनि उल्लेख गर्नुभएको छ।
संक्रमितको संख्या बढ्दै गएपछि विराटनगर क्षेत्रमा लकडाउन गरिएको छ। समूहगत रूपमा कोरोना संक्रमण देखिएकाले नियन्त्रणका लागि प्रदेश सरकारको समन्वयमा गए राति 12 बजेबाट 2 साताका लागि लकडाउन घोषणा गरिएको महानगरकी उपप्रमुख इन्दिरा कार्कीले बताउनुभयो। कडाइका साथ लकडाउन पालना गराउने र सीमा क्षेत्रमा लुकीछिपी ओहोर दोहोर गर्नेलाई पूर्ण रूपमा निषेध गर्न स्थानीय प्रशासनसँग समन्वय गरिएको बताइएको छ। लकडाउन अवधिमा PCR परीक्षणको दायरा बढाएर कोरोना नियन्त्रण गर्ने नीति पनि महानगरले लिएको छ। महोत्तरी सदरमुकाम जलेश्वरमा पनि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। गए राति 11 बजेदेखि 5 दिनका लागि निषेधाज्ञा लागू गरिएको प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर कटुवालले जानकारी दिनुभयो। लकडाउन खोलेसँगै सीमामा सुरक्षा निगरानी खुकुलो भएकाले पछिल्लो समय सीमावर्ती क्षेत्रमा संक्रमण फैलिने क्रम बढेको हो।
वैज्ञानिक वन छानबिन अनुगमन उपसमितिका संयोजकलाई कोरोना भाइरसको पुष्टि भएपछि सिन्धुलीको डिभिजन वन कार्यालय सिल गरिएको छ। वनको अवस्था बुझ्न सिन्धुली पुगेका वैज्ञानिक वन अनुगमन छानबिन उपसमितिका संयोजक एवं संघीय सांसद प्रदीप यादवलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सबै सेवाहरू बन्द गरिएको वन कार्यालयले जनाएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा हिजो गरिएको PCR परीक्षणमा सांसद यादवलाई कोरोना संक्रमण पुष्टि भएको हो। उपसमिति संयोजक यादव सहित जिल्ला पुगेका छानबिन टोलीले गत बुधबार वन कार्यालय, उपभोक्ता समितिका पदाधिकारी, कार्यालय प्रमुख एवं सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम गरेका थिए। कार्यालयले एक सूचना जारी गरी आजबाट लागू हुने गरी कार्यालयबाट उपलब्ध हुने सबै सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरेको जनाएको छ। सो अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका सबैजनाको कन्ट्याक्ट ट्रेसिङ गरी PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न कार्यालयले अनुरोध गरेको छ।
मुस्लिम धर्मावलम्बीले आज ईद उल जोहा पर्व मनाउँदैछन्। बकर ईद समेत भनिने पर्वमा बिहान कुर्बानी दिने गरिन्छ। रमजान पर्वको 70औं दिनमा मनाइने बकर ईदमा कोरोना भाइरस संक्रमणका कारण यस वर्ष घरमै प्रार्थना गर्न नेपाल मुस्लिम महासंघले सम्पूर्णमा आग्रह गरेको थियो। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। कुरानमा उल्लेख भए अनुसार अल्लाहले हजरत इब्राहिमसँग प्यारो वस्तु बलि माग्दा हजरत इब्राहिमले आफ्नो अति प्यारो पुत्र हजरत इस्माइलको बलि स्वरूप त्याग वा कुर्बानी दिन तत्परता देखाएको हुँदा त्यस दिनदेखि ईद पर्व मनाउन थालिएको विश्वास छ। यसैबीच हिजरी सम्वतको नयाँ वर्ष सुरु हुने गर्दछ। यसैबीच ईद उल जोहाको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले महामारीले विश्वलाई आक्रान्त पारिरहेको कठिन परिस्थितिमा सावधानीका साथ चाड मनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा स्थायित्व, आर्थिक विकास, समृद्धि र जनताको जीवनमा सुख हासिल गर्ने राष्ट्रिय आकांक्षालाई सार्थक बनाउन प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
रूपन्देहीको ओम सतिया गाउँपालिकामा कुमाल जातिमा माटाका भाँडा बनाउने परम्परागत पेसा सङ्कटमा परेको छ। माटाबाट बन्ने गाग्री, हन्डी लगायतका सामानले उचित बजार नपाउने तथा स्थानीय तहले समेत व्यवसायीकरणमा सहजीकरण नगरेपछि व्यवसाय नै लोप हुन लागेको हो। माटाका भाँडाबाट आम्दानी नहुने भएपछि स्थानीय कुमाल जाति वैकल्पिक पेसा व्यवसायतर्फ जान बाध्य भएका छन्। रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको रिपोर्ट।
मैंने हाड़ी कलसा ओकरे बाद गगरी छोरी के बियाह में काम लागे करती लागल उहे कुल ले जाए बा और का।
रूपन्देहीको ओमसतिया गाउँपालिकाका रामकिसुन हरिजन माटाका गाग्री, हण्डी र पालाको दर रेट सोध्दै थिए। सबै भाँडा एकै ठाउँ पाइने र सस्तो पनि पर्ने भएकाले निर्माण स्थलमै पुगेको उनले बताए। तर परम्परागत माटाका भाँडा बनाउने कुमाले पेसा पछिल्लो समय भने संकटमा परेको छ। रोहिणी गाउँपालिकाका धक्दैमा रहेका 8 कुमाले परिवारका ज्येष्ठ सदस्य आनी कहार सकी नसकी चक्की घुमाएर माटोको भाँडा बनाउन व्यस्त थिए। पुर्ख्यौली पेसाबाट परिवार पाल्न शिक्षा प्रदान गर्न नसकेपछि छोरा नाति भने ज्याला मजदुरी र विदेशमा काम गर्न बाध्य भएको कहारको गुनासो छ।
काम करती जोन पावत आनी 1000, 500, 1500, 4000 बचपन जियावत आनी बचपन सियान भइले। आज हम गरीब बाटी, हजुर नेपाल नहीं बाटी, हमारे पास 5 कट्ठा खेत बा, अपन ये व्यापार करती खाती।
विवाह भएर आएदेखि नै परिवारका सदस्यले माटोको भाँडा बनाएर गुजारा चलाएको देखिरहेकी शमशावती कहारले आफूले सो काम नसिकेको र मजदुरी गरी छोराछोरी पढाएको बताइन्। विगतमा श्रीमान र ससुराले पढ्न नपाएकाले बाउ बाजेकै पेसा गरिरहे पनि आफ्ना छोराछोरीले पढुन् र अन्य व्यवसाय अंगालुन् भन्ने चाहना रहेको उनको भनाइ छ।
जब से अहिले जा तब से माटो बनावत रहला त काम अपन मजदूरी धतूरी कह के खियावत रहला। बाल बच्चे अब होशियार भएन, अब करे लायक तिनके कमाई से अब नाई हमन के खा पी पावत अटी जाए। अब परिवार बाटा त मजदूरी दतूरी करे ना, अब हम करीले अपन पढ़ाई लिखाई त हमन के कैली जनाई।
परम्परागत पेसाले अहिलेको जमाना अनुसार खर्च धान्न समस्या भए पनि पुर्खालाई सम्झेर काम गर्दा सन्तुष्टि महसुस हुने गरेको अर्का स्थानीय पल्टु कहारले बताए। समस्या नै भए पनि आफूले सिकेको सिपबाट नै जति सकिन्छ कमाई गरेर जीविका चलाइरहेको उनी बताउँछन्।
बाबा दादा ये करत चलिए हमनों के यह कइल जाता। 60 वर्ष उम्र हो गई, छोरी छोरा कैसे मजदूरी के हमन के पाला ताटे खियावा ताटे।
आफूहरूले जान्ने भएदेखि गरिरहेको पेसाका विषयमा स्थानीय सरकारले चासो नदिएको र व्यवसायीकरण हुन नसकेपछि कुमाले परिवार पेसा जोगाउने उपायको खोजीमा छन्। आफूहरूले बनाएका भाँडा देशका विभिन्न जिल्लामा बिक्री हुने गरे पनि आफूहरूलाई कसैले नचिन्ने र कामको सम्मान गर्ने कोही नभएको उनीहरूले दुखेसो पोखे। उनीहरूले बनाएको भुड्की, हण्डी, गाग्री, गमला बजारसम्म ल्याएर बिक्री गरिदिने समेत कोही नहुँदा बनाएका भाँडा यसै खेर जाने र घरमै आएर खरिद गर्नेले थोरै पैसामा माग्ने गर्दछन्। तराई भेगमा अझै पनि विवाह पूजामा माटाको भाँडा बढी चलन चल्तीमा छ। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, बुटवल, रूपन्देही।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। चीन र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पूरा भएको छ। नेपाल र चीनबीच सन् 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक आर्थिक विकासमा चीनले गरेको सहयोगको प्रशंसा गर्नुभएको छ। कोभिड-19 महामारीका समय स्वास्थ्य सामग्रीमा सहयोग र ज्ञानको आदान प्रदान गरेको भन्दै राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सी जिनपिङलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। चीनका राष्ट्रपति सी जिनपिङले शुभकामना सन्देश पठाउँदै दुई मुलुकले एक अर्कालाई समान व्यवहार गर्नुका साथै विश्वासको वातावरण यथावत राख्नुपर्ने उल्लेख गर्नुभएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 7 भगतपुरमा गैराती धारिलो हतियार प्रहारबाट एक महिलाको मृत्यु भएको छ। दम्पतिमाथि धारिलो हतियार प्रहार हुँदा 55 वर्षीय बेलु खातीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। आक्रमणबाट उनका श्रीमान घनश्याम पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापाले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सिन्धुलीको वैज्ञानिक वन छानबिन अनुगमन उपसमितिका संयोजकलाई कोरोना संक्रमण देखिएपछि डिभिजन वन कार्यालय सिन्धुली सिल गरिएको छ। वनको अवस्था बुझ्न सिन्धुली पुगेका वैज्ञानिक वन अनुगमन छानबिन उपसमितिका संयोजक एवं सांसद प्रदीप यादवलाई कोरोना भाइरस संक्रमण पुष्टि भएकाले सबै सेवाहरू बन्द गरिएको डिभिजन वन कार्यालय सिन्धुलीले जनाएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दाङ तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णकान्त उपाध्यायलाई स्रोत नखुलेको 14,48,796 रुपियाँसहित नियन्त्रणमा लिएको छ। उपाध्याय स्रोत नखुलेको अस्वाभाविक रकम लिई हिँडेको सूचनाका आधारमा आयोगको केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गामा उपाध्याय सवार बा 2 6 4079 नम्बरको सरकारी गाडीमा खानतलासी गर्दा स्रोत नखुलेको रकम फेला पारेको आयोगले जानकारी दिएको छ। 1,24,750 नगद र फिक्स तथा बैंक डिपोजिट गरिएका 13 लाख 24,046 रुपियाँका रसिदसहित उपाध्यायलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको आयोगका प्रवक्ता तारानाथ अधिकारीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया लगानीको भिडियो एप टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको छ। त्यस सम्बन्धी आदेशमा शनिबार भित्रै हस्ताक्षर हुन सक्ने जनाइएको छ। पत्रकारहरूलाई ट्रम्पले भन्नुभयो, टिकटकलाई हामी अमेरिकामा प्रतिबन्ध लगाउँदैछौं। चिनिया प्रविधि कम्पनी व्हाइट डान्सले बनाएको टिकटक निकै तीव्र गतिमा मानिसहरूले रुचाएको एप हो। व्हाइट डान्सका लागि निकै ठूलो धक्का हुने ठानिएको यस एपको अमेरिकामा मात्र 8 करोड सक्रिय प्रयोगकर्ता छन्। लोकप्रिय बनेको एप अमेरिकीहरूको व्यक्तिगत विवरण संकलन गर्न प्रयोग हुन सक्ने भन्दै अमेरिकी सुरक्षा अधिकारीहरूले चासो व्यक्त गरेका थिए, जसलाई कम्पनीले अस्वीकार गर्दै आएको छ। सन् 2019 को सुरुदेखि टिकटक सबैभन्दा बढी डाउनलोड हुने एपहरूमध्येको सूचीमा नियमित परिरहेको छ। महामारीका कारण पनि यसको प्रयोगमा मानिसहरूको आकर्षण ह्वात्तै बढेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भने टिकटकले संकलन गरेको तथ्याङ्क चिनिया कम्युनिस्ट पार्टीको हातमा पुग्ने आरोप लगाउँदै आउनु भएको छ। तर टिकटकले तथ्याङ्क संकलन चीन बाहिर हुने र बाहिरै भण्डारण हुने पटक पटक बताउँदै आएको छ।
भारतमा सेनिटाइजरलाई मादक पदार्थका रूपमा पिउँदा 10 जनाको मृत्यु भएको छ। मदिरा पसल बन्द भएकाले अल्कोहलयुक्त सेनिटाइजरलाई मादक पदार्थका रूपमा सेवन गरिएको हो। आन्ध्र प्रदेशको कुरिछेडु गाउँमा सेनिटाइजरमा अन्य हल्का पेय पदार्थ र पानी मिसाई सेवन गरिएको पाइएको छ। अम्मलीहरूले विगत 10 दिनदेखि मादक पदार्थका रूपमा सेनिटाइजर पिएको पाइएको आन्ध्र प्रदेशका प्रहरीले उल्लेख गरेको छ। आन्ध्र प्रदेशमा कोरोना भाइरसका संक्रमणमा आएको वृद्धिका कारण अन्य प्रदेशभन्दा मापदण्ड कडा पारिएको छ। भारतमा 16,38,000मा संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ 35,745 जनाले कोरोना भाइरस संक्रमणकै कारण ज्यान गुमाएका छन्। यसैबीच भारतकै पन्जाबमा नक्कली मदिरा सेवनबाट 38 जनाले ज्यान गुमाएका छन्। पन्जाबको बटाला, अमृतसर र तरनतारन जिल्लामा सो घटना भएको बीबीसीले उल्लेख गरेको छ। पन्जाबका मुख्यमन्त्री अमरिन्दर सिंहले घटनाको न्यायिक जाँच हुने बताउनु भएको छ।
अब खेल प्रसंग। इटालियन सिरिए फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज विभिन्न 5 खेल हुँदैछन्। आज राति सिरिए च्याम्पियन्स युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्नेछ। दुई टोलीबीचको खेल घरेलु मैदानमा नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। 83 अङ्कसँगै उपाधि जितिसकेको युभेन्टस घरेलु मैदानमा सहज जित निकाल्दै उपाधि उचाल्ने योजनामा छ। 67 अङ्कमा तालिकाको 5औं स्थानमा रहेको रोमा पनि युभेन्टसलाई हराउँदै आफ्नो स्थानमा बलियो बनाउने लक्ष्यमा छ। सोही समय दोस्रो स्थानको इन्टर मिलानले एटलान्टासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो स्थानमा एक अङ्कले अघि रहेको इन्टर एटलान्टालाई उसैकै मैदानमा हराउँदै सिजनको अन्त्य गर्न चाहन्छ। इन्टरलाई हराउन सके एटलान्टा दोस्रो स्थानमा रहनेछ। त्यस्तै छैठौं स्थानमा रहेको एसी मिलानले 13औं स्थानको काग्लियारीसँग खेल्नेछ। आजको जितले एसी मिलानको वरीयतामा कुनै प्रभाव भने पार्ने छैन। मिलानलाई हराए काग्लियारीले तालिकामा 3 स्थान सुधार गर्नेछ। दोस्रो स्थानको होडमा रहेको लाजियोले आज राति नापोलीसँग प्रतिस्पर्धा गर्नेछ। दिनको पहिलो खेलमा राति 9:45 बजे ब्रोसिया र साम्पडोरिया आम्ने सामने हुनेछन्। जारी सिजन रेलिगेसनमा परिसकेको ब्रोसिया सिजनको सुखद अन्त गर्ने योजनामा छ। 41 अङ्कमा तालिकाको 15औं स्थानमा रहेको साम्पाडोरिया 2 स्थान फड्को मार्ने दाउमा रहेको छ।
पेरिस सेन्ट जर्मेन पीएसजीले सिजनको तेस्रो उपाधि जितेको छ। गैराती फ्रेन्च लिग कप फुटबलको उपाधि जित्दै उसले फ्रेन्च लिगका 3 ठूला उपाधि आफ्नो नाममा लेखाएको हो। नवौं पटक लिग कपको उपाधि जित्ने क्रममा पीएसजीले लियोनलाई सडन डेथमा स्तब्ध पार्यो। पीएसजीको घरेलु मैदानमा 5000 दर्शकसहित भएको खेल निर्धारित र अतिरिक्त समयसम्म गोलरहित बराबरीमा सकिएको थियो। त्यसपछि प्रहार गरिएको पेनाल्टी पनि बराबरीमा सकिएपछि सदन डेथबाट उपाधि विजेताको टुङ्गो लगाइएको हो। सडन डेथमा पीएसजीका गोलरक्षक किलो नाभासले लियोनका बर्टरान्ड ट्राओरेको प्रहार बचाएका थिए। पाब्लो साराबियाले पीएसजीका लागि निर्णायक गोल गरेका हुन्। पीएसजीले यसै सिजन फ्रेन्च कप र लिग वानको उपाधि जितिसकेको थियो। सिजनका 3 उपाधि जितिसकेको पीएसजीको नजर अब च्याम्पियन्स लिगमा परेको छ। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा उसले अगस्त 12मा एटलान्टासँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। सीमावर्ती क्षेत्रमा कोरोना संक्रमण वृद्धि तीव्र, सांसद प्रदीप यादव सहित पर्सामा थप 64 जनामा कोरोना।
मुस्लिम धर्मावलम्बीले बकर ईद पर्व आज मनाउँदै कोरोनाका कारण काठमाडौँ स्थित जामे मस्जिद भने सुनसान। रूपन्देहीको रोहिणी गाउँपालिकामा माटाका भाँडा बनाउने परम्परागत पेसा संकटमा, व्यवसायीकरण हुन नसकेपछि वैकल्पिक रोजगार खोज्न बाध्य। चिनिया एप्स टिकटकमा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। र इटालियन सिरिए फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु हुँदै सिरिए च्याम्पियन्स युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।